त्यसपछि गुरुदेवको हस्तबाहुलीबाट नवनिर्मित माङहिम पनि उद्घाटन हुन गइरहेको छ। त्यसपछि हाम्रो नेपालका 16 राष्ट्र विभूति महागुरु फागुनन्द लिङ्गदेन अनि किराँत धर्म दर्शनदाता महान मानवको पनि शालिग शिलान्यास अथवा अनावरण हुन गइरहेको छ र यहाँहरू धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमलाई सफल पार्नको निम्ति पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजन तथा महानुभावज्यूहरू, केही समय पछाडि हाम्रो गुरुदेव गुरुमाताज्यूहरूको आफ्ना बच्चा बच्चीहरू र वृद्ध महानुभावज्यूहरू हुनुहुन्छ अनुरोध गर्न चाहन्छु।
यो जुन लामदाग गर्नेहरू नि, जहाँ उनीहरूले गुरुलाई लगाइदिन्छन् त्यहीँ नै उँभोस् है, सर्र नजाओस् भनेर भनिदिनु क्या त्यो।
र स्वयंसेवक मित्रजीहरू, हाम्रो भक्तजन महानुभावज्यूहरूलाई गुरुलाई स्वागत गर्दाखेरि हातमा फुलको गुच्छा लिएर मात्र बसिदिनु होला र हलचल नगरिकन बसिदिनुहोस्, किनकि गुरुदेव गुरुमाताजीहरू सेवाको लागि माङहिमभित्र प्रवेश गर्नुहुन्छ र उहाँहरूलाई कुनै पनि असर नपुग्ने गरी यहाँहरूले गुरुदेव गुरुमाताजीहरूलाई साथ दिनुहुन म सम्पूर्ण यहाँ उपस्थित महानुभाव तथा श्रद्धालु भक्तजन तथा महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। महानुभावजीहरू, म पुनः यहाँहरू समक्ष जानकारी गराउन गइरहेको छु। तपाईँहरू गुरुदेव गुरुमाताजीहरूलाई स्वागत सम्मान गर्नुहुँदाखेरि हातमा फुलको गुच्छा लिएर नहल्लिकन बसिदिनु होला र उहाँहरू सिधै माङहिमभित्र प्रवेश गर्नुहुन्छ र त्यसपछि विश्व शान्तिको निम्ति सेवा गर्नुहुन्छ र यो विषयमा हाम्रो स्वयंसेवकजीहरूले पनि साथ दिनुहुनेछ र हलचल नगरिकन जुन ठाउँमा उभिनु भएको छ त्यही ठाउँमा उभिएर गुरुदेव गुरुमाताजीहरूलाई साथ र सहयोग र स्वागत गरिदिनु हुन म माग स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज विशेष गरी हामी नेपालकै चर्चित अथवा श्रद्धालु भक्तजन तथा महानुभावजीहरू, माङहिमभित्र गुरुदेव गुरुमाताजीहरू प्रवेश गर्दाखेरि गुरुदेव गुरुमाताजीहरूले मात्र सेवा गर्नुहुनेछ र अरू भक्तजन तथा महानुभावजीहरूले हात जोडेर हातमा फुलको गुच्छा लिएर सेवा मात्र गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र सेवाको क्रममा गुरुदेव गुरुमाताजीहरू माङहिमभित्र सेवा गर्ने क्रममा कसैले फोटो नखिचिदिन पनि म अनुरोध गर्न चाहन्छु। कसैले यो सूचनालाई म स्वयंसेवकजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि गुरुदेव गुरुमाताजीहरू माङहिमभित्र सेवा गर्दाखेरि कसैले फोटो नखिचिदिनु होला। यो एउटा आज्ञा भएको छ, गुरु आज्ञा भएको छ। त्यसकारणले सम्पूर्ण श्रद्धालु भक्तजन तथा महानुभावजीहरू, तपाईँहरूले यो हाम्रो अनुरोधलाई स्वीकारिदिनु होला। गुरुदेव गुरुमाताजीहरू माङहिमभित्र सेवा गर्नुहुँदाखेरि तपाईँहरूले कसैले पनि फोटो नखिचिदिनु होला, बरु बाहिर बसेर तपाईँहरू हातमा फुलको गुच्छा लिएर सेवा भक्ति गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कुरामा हाम्रा स्वयंसेवक मित्रजीहरूले पनि अग्रिम जानकारी दिइराख्नु हुन म अनुरोध गर्न चाहन्छु। गुरुदेव गुरुमाताजीहरू माङहिमभित्र प्रवेश गरिसकेपछि कसैले पनि फोटो नखिचिदिनु हुन म अनुरोध गर्न चाहन्छु र श्रद्धालु भक्तजन तथा महानुभावजीहरूलाई पनि जानकारी गराइदिनु हुन म स्वयंसेवक मित्रजीहरूलाई म अनुरोध गर्न चाहन्छु।
अलिकति अझै ठाउँ छ, अट्नुहुन्छ अझै अलिकति। हुन्छ ल।
र गुरुलाई स्वागत